कर्कट राशिको जन्मदेखि लिएर मृत्युसम्मको सफर कस्तो रहन्छ त? तपाईको जीवनको सच्चाई बताउन आइपुगेको छु म एडी भण्डारी। स्वीकार्नुहोस्। नमो नारायण, राधे राधे। यदि तपाईको जन्म कर्कट राशिमा भएको हो भने तपाईले हेर्नै पर्ने भिडियो हो कि बच्चादेखि वृद्ध बुढेसकालसम्मका कुरा गर्नेछु आज म। तपाई बच्चामा कस्तो हुनुहुन्थ्यो, अरूले के के भन्थे तपाईको बारेमा, विद्यार्थीकालमा तपाई कस्तो हुनुहुन्थ्यो, तपाईको जीवनमा कस्ता कस्ता खालका उतार चढावहरू आए है, कस्ता कस्ता उतार चढावपूर्ण जीवन बन्यो तपाईको, बाँकी उतार चढावहरू कस्ता कस्ता रहनेवाला छन् त, तपाईको स्वभाव कस्तो छ, तपाईको नेचर, तपाईको विचार के छ हैन, तपाईको विचार कस्तो खालको छ, हैन, तपाईको जीवनको एक एक सच्चाई बताउने कोसिस गर्नेछु आज म। तपाईले जरुर कमेन्ट गर्नुहोला कि भिडियो हेरिसकेपछि। आउनुस्, कस्तो थियो त, कस्तो रहनेछ त तपाईको व्यवहार, आचरण, स्वभाव, चरित्र, भाग्य, करियर सबै। कर्कट राशि, राशि चक्रको चौथो राशि जसको आधिपत्य चन्द्रमासँग हुन्छ। मतलब कर्कट राशिको राशि स्वामी चन्द्रमा। चन्द्रमालाई ज्योतिषशास्त्रमा 64 कलाले निपुण रूपमा व्याख्या गरेको छ। हेर्नुहोस्, यानि कि 64 कलाको ज्ञान हुन्छ चन्द्रमासँग। यो वाटर प्लानेट मानिन्छ। यानि कि कर्कट राशि के हो त? जलतत्वको राशि हो मेरो प्रिय महोदय है, जलतत्वको के हो? राशि हो। चन्द्रमाको स्वभाव के हुन्छ? शीतल हुन्छ, तर यो अति चञ्चल पनि हुन्छ। र जस्तो कि चर स्थिर दुई स्वभावमध्ये चर राशि मानिन्छ कर्कट। चञ्चलता चाहिँ यो राशिमा अधिक हुन्छ। एकै ठाउँमा एउटै कुरामा एउटै चिजमा अडिन निकै कठिन हुन्छ यो राशिलाई। आउनुहोस्, तपाईँ जन्मदा तपाईँका आसपासका मान्छेले, देख्नेहरूले, हेर्ने मान्छेहरूले के के भने होला नि त, सोध्नु होला आमा बासँग, मैले भनेको मिल्यो कि मिलेन। जन्मने बित्तिकै जुन स्वरूपको तपाईँ हुनुहुन्थ्यो त्यति बेला कस्तो खालको हुनुहुन्थ्यो त? पहिलो कुरा त तपाईँ बच्चाहरूको तुलनामा, अरू बच्चाहरूको तुलनामा सुन्दर, जन्मिँदा नै तपाईँ सुन्दर भएर जन्मिनु भएको थियो। आहा, कस्तो राम्रो बच्चा। मान्छेहरू चन्द्रमा हेरेर के भन्छन्? चन्द्रमा जस्तो भन्छन् नि, चाँद जस्तो भन्छन् नि। चन्द्रमाको प्रभाव रहेको राशिमा तपाईँ जन्मिएको मान्छे निश्चित सुन्दर हुनुहुन्छ। तपाईँ जन्मदाखेरि नै तपाईँ सुन्दर हुनुहुन्थ्यो, यसमा कुनै शङ्का नै रहेन। खुबसुरती, खुबसुरत बच्चा तपाईँ, हेर्दाखेरि आनन्द आउने खालको है। आमालाई पनि त्यो सबै पीडाहरू, प्रसव पीडाहरू सबै भुल्ने खालको तपाईँ हुनुहुन्थ्यो जन्मदेखि हैन, शीतल टाइपको हुनुहुन्थ्यो तपाईँ। सुन्नुहोस् अर्को कुरा, 12 राशिमध्ये सबैभन्दा चञ्चल राशि हो कर्कट राशि। अति चञ्चल स्वभाव थियो तपाईँको बच्चामा। हुन त अहिले पनि तपाईँ कम हुनुहुन्न, त्यत्तिकै हुनुहुन्छ हैन। तपाईँ अहिले पनि व्यवहारले, उमेरले हैन, अब अलिकति केटाकेटीभन्दा त अहिले फरक किन भयो होला भन्दा व्यवहारले, उमेरले अलि हैन बाहिर नदेखिए जस्तो मात्रै हो। चञ्चलता त तपाईँको अहिले पनि कम होइन, बच्चामा पनि चञ्चलता चाहिँ तपाईँमा के थियो? एकदमै अधिक थियो। ध्यान दिएर सुन्नुहोस्, बहुत महत्त्वपूर्ण कुरा गर्दैछु हैन। चञ्चल मन, चञ्चल दिमाग भएका हुन्छन् कर्कट राशिका मान्छेहरू। मस्ती मजाक गर्नुपर्ने, रमाइलो गर्नुपर्ने, केटाकेटीमै पनि के, केटाकेटीको कुरा गर्दैछु म है, खेल्नुपर्ने, भागदौड गरिराख्नुपर्ने। त्यसो त सबै केटाकेटीहरू खेल्न रुचाउँछन्, त्यसमा पनि तपाईँ कर्कट राशिको चाहिँ अलि बढी खेल्नुपर्ने हैन, भागदौड गरिराख्नुपर्ने, एकै ठाउँमा स्टेबल हुन नसक्ने, चर स्वभाव। चन्द्रमाको राशि भनेपछि धेरै भन्नै नपर्ला हैन। स्कुले जीवनमा, स्कुले उमेरको जब हुन्छ नि कर्कट राशिका व्यक्तिहरू, तपाईँ जब स्कुले उमेरको हुनुभयो, अब साथीभाइ बनाउनु पर्यो, सङ्गति गर्नु पर्यो भने तपाईँ विशेष गरी अत्यन्त चुजी हुनुहुन्थ्यो है, अत्यन्तै चुजी हुन्थे यो राशिका जातकहरू। एकदमै छान्नुपर्ने कि चुज गरी गरी साथी बनाउनु पर्ने। हेर्नुहोस् त, स्कुले उमेरमै हरेक प्रकारका व्यक्तिले यो राशिका व्यक्तिसँग मित्रता गर्न, साथी बनाउन रुचाउने, चाहने टाइपका थिए हुन्छन् स्कुले जीवनमा अथवा स्कुले उमेरमा कर्कट राशिका व्यक्तिहरू। अरू राशिसँग मित्रता गर्दाखेरि सोचेर विचार गरेर मात्र गर्छन् नि हैन। सुन्नुहोस्, कर्कट राशिका व्यक्तिसँग एकछिन भेटघाट भयो कि हाई हेलो भयो कि साथी बनाउन खोजिहाल्छन् यो राशिका व्यक्तिसँग अरू राशिका जातकहरू। कर्कट राशिसँग मान्छेहरू चाँडै के भइहाल्छन्? अट्याच भइहाल्छन् के भन्न खोजेको है। आफ्नो इमोसन्स, आफ्नो फिलिङ्स सर्लक्कै अगाडि राखिदिन्छन् हैन। त्यसैले पनि यिनीहरूसँग मित्रता गर्न अरू राशिका जातकहरू अलि बढी अभिरुचि राख्छन्, अलि बढी चाख राख्छन्। बच्चा बच्ची स्कुले उमेरको कुरा गर्दैछु है मैले। र आकर्षण, अब तपाईको अरूलाई आकर्षण दिनमा चाहिँ आफ्नो आकर्षण छोड्नमा चाहिँ माहिर हुन्छन् भन्दा फरक पर्दैन।
शिक्षकको पनि प्यारो हुने कि यिनीहरू भलै पढाइमा लद्दु नै किन नहुन्, तर कुनै न कुनै हिसाबले कर्कट राशिका जातकले आफ्नो गुरु, आफ्नो शिक्षकलाई समेत आफ्नो प्रभाव पारिरहेका हुन्छन्। चन्द्रमा मनको कारक हुन्छ। हेर्नुहोस्, भनाइको मतलब कर्कट राशिका व्यक्तिहरू आफ्नो काम बनाउनमा भने, आफ्नो काम पुरा गर्नमा भने माहिर हुन्छन् है। मनका निकै जासुस हुन्छन्, मन चोर्न निकै सिपालु हुन्छन् कर्कट राशिवालाहरू। चन्द्रमाको प्रभावका कारण चलाख पनि हुन्छन्, चतुर पनि हुन्छन्, पोलाइट तरिकाले आफ्नो काम पुरा गर्नमा माहिर हुन्छन्। यो राशिगत स्वभावको कुरा हो। सार्प माइन्डवाला हुन्छन् कर्कट राशिका मान्छे। जलतत्त्वको राशि, मनमा के सोचिरहेछन्, के गर्दैछन्, के गर्नेवाला छन्, यो कुरा फेरि आम्ने सामनेका व्यक्तिले जान्नेवाला छैन यिनीहरूबाट, हैन। बाहिरबाट हेरेर जज गर्न सकिँदैन यो राशिका व्यक्तिलाई। यो मान्छे के सोच्दैछ, अब के गर्नेवाला छ, अड्कल गर्नै सकिँदैन। हेर्नुहोस् है, फेरि जल्दबाजी यानि कि हतारमा काम गर्ने बानी भने यो राशिका व्यक्तिको एकदम नराम्रो बानी हो भन्दा फरक पर्दैन। हतारमा फटाफट काम सक्ने बानीले कहिलेकाहीँ त राम्रै होला, तर कहिलेकाहीँ काममा अपूर्णता आउने, आफ्नो काममा पूर्णता भन्दा पनि असफलताको शिकार बन्नुपर्ने परिस्थिति यो राशिको जातकलाई बन्नुपर्ने हुनसक्छ। हतार गर्ने बानी चाहिँ यो राशिको समस्या हो भन्दा फरक पर्दैन है। हतार गर्ने बानी जिन्दगीभर रहन्छ कर्कट राशिको। हेर्नुहोस्, तपाईँको प्रारब्धले, तपाईँको जन्म कुण्डलीले तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँले के के पाउनुहुन्छ भन्ने कुरा त निर्धारण गर्छ, तर जुन राशिमा तपाईँको जन्म भयो नि त्यो राशिको आधारमा तपाईँको नेचर हुन्छ हुन्छ। तपाईँ माने मान्नुहोस्, नमाने नमान्नुहोस्। तपाईँ यदि तपाईँको जन्म कर्कट राशिमा भएको हो भने तपाईँभित्र यी कुराहरू निहित छ छ छ। मैले भने जीवनको सच्चाइ हो के यो। सबै कर्कट राशिका मित्रहरूलाई मेरो सल्लाह छ, थोरै धैर्य राख्नुहोस्, सब्र करो महोदय, धैर्य राख्नुहोस्। जुन दिन तपाईँ धैर्य रहन सिक्नुहुन्छ नि त्यसै दिन तपाईँ कामयाब हुनुहुनेछ। धैर्य हुनुहोस् है, किनभने धैर्यता चाहिँ कम हुन्छ यो राशिमा। त्यसैले यो पक्षलाई अलिकति सबल बनाएर लैजानुपर्छ। धैर्य हुँदैन यो राशिमा, खालि हतार हतार लतर पतर मात्रै गर्छन् यो राशिका जातकहरू। कर्कट राशिको कुरा गर्दैछु मैले। र यही कमजोरीका कारण हर्ट हुन्छन् यिनीहरू, दुख्छन्, तनावमा टेन्सनमा आउँछन्, क्रोधी बन्छन् यिनीहरू। यही कारणले कतिपय अवस्थामा आफ्नो सम्बन्ध खराब गर्छन्, सम्बन्ध बिगार्छन्, हैन। अब अगाडि कुरा गरौँ, तपाईँको लभ लाइफ कस्तो हुन्छ त? अब तपाईँ किशोर हुँदै युवावस्थामा प्रवेश गरिसक्नु भएको छ। मैले बच्चादेखि वृद्धसम्मको कुरा गर्छु भनेर ल्याएको छु नि त, तपाईँलाई यहाँनिर मोटिभेट गरेर यहाँसम्म ल्याइपुर्याएको छु नि त, होइन? अलिकति जोसँग तपाईँको अफेयर चल्छ नि, जोसँग तपाईँ रिलेसन राख्नुहुन्छ नि, जोसँग तपाईँ माया पिरतीमा पर्नुहुन्छ नि, जोसँग माया पिरतीको सम्बन्ध तपाईँले बनाउनुहुन्छ नि, ऊ अति तेज गतिको, अलिक सेन्टिमेन्ट टाइपको पनि हुन्छ। मङ्गलको कारण यस्तो हुन्छ कि इमोसनल हुन्छन् अलि बढी, इमोसनल्ली अट्याच फेरि एकदम हुन्छ। जोसँग तपाईँ प्रेम सम्बन्धमा रहनुहुन्छ तपाईँको इमोसनली अट्याच चाहिँ एकदमै राम्रो भनौँ कि एकदमै बढी हुन्छ भन्दा फरक नपर्ला। मित्रता राम्रो रहन्छ, ध्यान दिनुभएको छ तपाईँले, हैन? एकदमै राम्रो मित्रता, हैन, एकदमै राम्रो सम्बन्ध इमोसनल्ली चाहिँ है। तर सुन्नुहोस्, तपाईँ जोसँग प्रेम सम्बन्धमा रहनुहुन्छ, जोसँग तपाईँ रिलेसनमा रहनुहुन्छ नि, ऊभित्र चाहिँ एकदमै धेरै एग्रेसन चाहिँ हुन्छ है। एग्रेसन अलि बढी हुन्छ र तपाईँले मनाइरहनु पर्ने हो उसलाई, फकाइरहनु पर्छ उसलाई, चाहे महिला हुनुहोस् तपाईँ, चाहे पुरुष हुनुहोस् है। फेरि हतार गर्ने बानी दुवैको हुन्छ हेर्नुहोस्, जसले गर्दा काम बिग्रने सम्भावना ज्यादा रहन्छ। र फेरि शङ्का चाहिँ तपाईँ अलिक बढी गर्नुहुन्छ, किनकि चन्द्रमा मनको कारक हो, शङ्कालु व्यक्ति हो तपाईँ। फेरि तपाईँले अलिक बढी आफ्नो प्रेमिका, आफ्नो मित्र, आफ्नो सम्बन्ध, आफ्नो रिलेसनमा चाहिँ अलिक बढी शङ्का राख्नुहुन्छ, शङ्कालु व्यक्ति हो तपाईँ। धेरै सोच्ने बानी तपाईँमा हुन्छ, हैन? भए नभएको सोच्ने, हैन, यसो पनि सोच्ने उसो पनि सोच्ने आदत तपाईँमा हुन्छ, हैन? घुम्ने फिर्ने सौख एकदम धेरै हुन्छ तपाईँको, हैन? सङ्गीत कलाको अभिरुचि तपाईँमा एकदम धेरै हुन्छ कर्कट राशिभित्र, हैन? हर चिजमा दिवाना बन्ने खालको स्वभाव यो राशिमा हुन्छ भन्दा फरक नपर्ला। यो देख्यो यो चाहियो, त्यो देख्यो त्यो चाहियो, हैन? बढी जसो पानी तरल चिजहरू बढी चाहिन्छ यिनीहरूलाई, हैन? चाहे ड्रिङ्क्स होस्, चाहे कोल्ड ड्रिङ्क्स होस्, चिया कफी होस्, लिक्विड चिजले बढी आकर्षित गर्छ कर्कट राशिलाई। अब कर्कट राशिको वैवाहिक जीवन कस्तो हुन्छ त, यो कुरा गरौँ। तपाईँ र तपाईँको जोसँग बिहे हुन्छ नि, ऊ बिचमा एकदम धेरै अन्तर हुन्छ है। सातौँ स्थानका स्वामी अब शनिदेव भनेपछि तपाईँ हामीले के बुझ्नु पर्यो भने तपाईँ कर्कट राशि, तपाईँको चन्द्रमा राशि स्वामी यानि कि तपाईँको पार्टनर बिचमा अब तपाईँ र तपाईँको पार्टनर बिचमा चाहिँ किन भिन्न हुनुहुन्छ भने तपाईँको सोच तपाईँ एकदमै चाँडै बदलिने टाइपको, चन्द्रमा तपाईँको राशि स्वामी, सप्तमका स्वामी उता फेरि शनि, 2.5 वर्षसम्म एकै स्थानमा गजक्क परेर बस्ने शनिदेव। वैचारिक मतभेद चाहिँ एकदम धेरै हुन्छ तपाईँको पार्टनरसँग। फेरि तपाईँको पार्टनर अलि बढी जिद्दी स्वभावको पनि हुन्छन् है, हो कि होइन कमेन्ट गर्नु होला। तपाईँको जीवनसाथी चाहे पुरुष चाहे महिला, तपाईँको जीवनसाथी अलि बढी जिद्दी टाइपको हुन्छ। शनिको कारणले शनि र चन्द्रमाको कम्बिनेसन त्यति अस्वाभाविक देखिन्छ यहाँनिर है। त्यसैले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ भन्छ वैवाहिक सम्बन्ध टिकाउनका लागि। अब योभन्दा नजिक लैजानका लागि चाहिँ तपाईँको निजी कुण्डलीले हेर्नुपर्ने हुन्छ। पर्सनालिटीका हिसाबले कर्कट राशिको लाइफ पार्टनर चाहिँ राम्रो पर्सनालिटी भएको र कामका हिसाबले कर्मठ भने हुन्छन् है। फेरि लाइफ पार्टनरको विषयमा धेरै जान्नका निमित्त कुण्डलीले म्याटर गर्छ, मैले अघि पनि भने र यति भने राशि अनुसार चाहिँ यति भन्न सकिन्छ, जिद्दी ढिपी बहुतै गर्ने, आफ्नो पारा चेन्ज नगर्ने, तपाईँलाई बायस गरेर पनि आफ्नो काम चाहिँ पुरा गर्ने, आफ्नो विचार नबदल्ने, आफ्नै विचार अनुसार चल्ने टाइपका हुन्छन्। त्यो हुनाले अलि बढी तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ। अरू हिसाबले फेरि राम्रो हो, मेहनती हुन्छन्, इमान्दार हुन्छन्, कर्मठ हुन्छन्, तर यति कुरामा भने तपाईँले एडजस्ट गर्नुपर्ने देखिन्छ है। अब करियरका कुरा गरौँ, तपाईँको भाग्यका कुरा गर्न त बाँकी नै छ। तपाईँको करियर कस्तो रहन्छ त, तपाईँको भाग्य कस्तो रहन्छ त है, कर्कट राशिको कुरा गरौँ। तपाईँको भाग्यको स्वामी बृहस्पति, तपाईँको कन्फिडेन्स लेभल भने एकदमै धेरै हुन्छ कि मलाई मेरो भाग्यले जरुर साथ दिन्छ दिन्छ। तपाईँभित्र त्यत्रो कन्फिडेन्स हुन्छ कि मेरो दिन एक न एक दिन आउँछ आउँछ। तपाईँ चाहे अल्लारे चाहे घुमेर खाने टाइपको नै भए पनि आफ्नो भाग्यमा पुरा भरोसा भएको व्यक्ति चाहिँ तपाईँ हो। म जीवनमा केही न केही गर्छु गर्छु भन्ने तपाईँभित्र हुन्छ कि त्यो जुनुन तपाईँभित्र हुन्छ, त्यो आगो तपाईँभित्र हुन्छ। ठुला ठुला सपना देख्ने मान्छे हो तपाईँ। कोही कोही मान्छेको त सपनै हुँदैन जिन्दगीको, कोही बिहान खायो बेलुका, बेलुका खायो बिहानको मात्रै सोच हुन्छ मान्छेहरू। तपाईँ चाहिँ ठुल्ठुला सपना देख्ने मान्छे हो। यदि तपाईँको व्यक्तिगत कुण्डलीमा बृहस्पति मजबुत छन् भने तपाईँको भाग्य चाहिँ बहुत राम्रो हुन्छ है। हेर्नुहोस्, तर 26 वर्षको उमेरपछि भाग्यले you turn लिन्छ। विशेष गरी 31 वर्ष 32 वर्ष अगाडि नै हैन, 26 वर्षबाट तपाईँको 31-32 वर्षको उमेरभित्रमा केही न केही चाहिँ जरुर हासिल गर्छ है यो राशिको जातकले। तर यदि तपाईँको निजी कुण्डलीमा बृहस्पति कमजोर रहेछ भने चाहिँ, चन्द्रमा कमजोर रहेछ भने चाहिँ परिणाम अलिकति फरक हुन सक्छ। मैले यो कुरा तपाईँलाई क्लियर गरेँ। तर हमेसा चञ्चल दिमागवाला, काममा एकदमै आत्मविश्वास भएको, मङ्गलको कारणले काममा एकदमै मेहनती र ऊर्जावान पनि हुन्छन् यिनीहरू है। आज थाकेको छु भन्दैनन्, कामलाई एकदम इनर्जीका साथ पुरा गर्ने, उत्साहका साथ काम गर्ने हैन, सधैँ उत्साह भरिराख्ने आफ्नो शरीरमा, इनर्जीवान हुन्छन् यिनीहरू। र अर्को एउटा कारण समस्या चाहिँ यिनीहरूमा ओभर थिङ्किङको समस्या चाहिँ बढी हुन्छ है। यो चाहिँ समस्यै हो भन्छु मैले त। अब यसलाई कसरी लिने भन्ने कुरा पनि हुन्छ। तपाईँ चाहिँ अलि बढी ओभर थिङ्किङ गर्ने व्यक्ति हो। यो राशिका व्यक्तिहरू चाहिँ धेरै सोच्ने बानी हुन्छ र यो बानी, यो स्वभाव, यो आदत चाहिँ हैन, ओभर थिङ्किङ चाहिँ बुढेसकालसम्म कायम रहन्छ। मैले भने बुझ्नुभयो नि तपाईँले है। तपाईँमा चाहिँ अलिकति थिङ्किङ, अलिक हरेक सानो कुरालाई पनि धेरै नै सोच्ने हैन, लामो समयसम्म सोचिराख्ने बानी हुन्छ। राम्रो पनि सोच्ने, नराम्रो पनि सोच्ने र धेरै नै सोच्ने कारणले पनि यो राशिलाई बुढेसकालमा केही अशान्तिपूर्ण रहन पनि सक्छ। नेगेटिभ विचार भएका व्यक्तिहरू त्याग्न सक्नु पर्यो। नेगेटिभ विचार भएका व्यक्तिसँगको सङ्गत चुटुक्कै छोड्नुपर्छ उमेर छँदैबाट। तपाईँले आजैबाट है यो कुरा तपाईँले सुधार्नुपर्ने देखिन्छ। ओभर थिङ्किङको समस्या आजीवन रहन्छ, जसले गर्दा तपाईँलाई अलिकति यही समस्या उमेरभरि नै तपाईँ ओभर थिङ्किङ गर्न थाल्नुभयो, नेगेटिभ विचारसँग आफ्नो काम कारोबार पेसासँग जोडिँदाखेरि नकारात्मक विचार भएका व्यक्तिसँगको सानिध्यता तपाईँको रह्यो भने बुढेसकालमा तपाईँलाई भगवानमा पनि मन नजाने हैन, भगवानप्रति श्रद्धा र ऊ भक्ति गर्न पनि नसक्ने हुनसक्छ। तर यदि तपाईँले चाहिँ ईश्वर आराधनामा यदि मन लाग्यो भने चाहिँ त्यो कमजोरी घटेर पनि जान सक्छ, तपाईँलाई बुढेसकाल चाहिँ शान्तिपूर्ण पनि रहन्छ। यो राशिले ईश्वरमा मन लाग्यो भने चाहिँ शान्त रहन सक्छ, मन लगाउन चाहिँ गाह्रो हुन्छ, बुझ्नुभयो नि, तपाईँको मन लाग्न चाहिँ गाह्रो हुन्छ। हतार गर्ने बानी छोड्नु पर्यो।
तपाईँले आजैबाट आवेशमा आएर सुरु गरिहाल्ने र पछि चाहिँ त्यसको नराम्रो पक्ष मा चाहिँ पुगेर होइन ह्यात्तेरी भन्नतिर लाग्नुको केही अर्थ छैन। त्यसैले अहिले धैर्य रहन सिक्नु पर्यो तपाईँ। अब काममा चाहिँ अलिकति डोमिनेटिङ चाहिँ पटक्कै नरुचाउने व्यक्ति हो तपाईँ हैन। त्यसैले कहिलेकाहीँ अर्काको काम गर्दा डोमिनेटिङ नरुचाउने भएको कारणले सानोतिनो समस्या आउन सक्छ जीवनभरि नै, तर एडजस्ट पनि गर्ने राशि हो कामको सिलसिलामा भने मनमा खिन्नता चाहिँ भित्रभित्र रहिरहन्छ यो राशिभित्र। यस्तो अवस्थामा अब ठुला ठुला सपना पालेको व्यक्ति पनि हो तपाईँ। तपाईँले ठुल्ठुला सपना देख्नु भएको हुन्छ भने अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई भन्नै बाँकी छ, यदि तपाईँको राशि कर्कट हो भने कामुकता पनि एकदमै ज्यादा हुन्छ कर्कट राशिमा। एक्स्ट्रा रोमान्सका है के हुन्छन् यिनीहरू, अगाडि हुन्छन् यो राशि है। एक्स्ट्रा रोमान्समा यिनीहरू निकै अगाडि हुन्छन्। 12 राशिलाई पङ्क्तिमा लाएर भन्दाखेरि पनि 12 राशिमध्ये एक्स्ट्रा रोमान्सको खुबी भएका, खुबी भनौँ कि अब एक्स्ट्रा रोमान्टिक पर्सनालिटी भएका जातकमध्ये तपाईँ पर्नुहुन्छ। किन एक्स्ट्रा रोमान्टिक पर्सनालिटी पनि यो राशिमा देखिन्छ। किन त भन्दा 11th lord शुक्र देखाउँछ यहाँनिर। अर्को कुरा, मनमा तरह तरहको सोच आइरहन्छ तपाईँमा। पैसाको मामलामा चाहिँ आफूलाई मन लाग्यो भने दिल खोलेर खर्च गर्ने व्यक्ति हो तपाईँ। पहिले खर्च गरिहाल्ने अनि पछि हिसाब गर्ने, ओहो मैले त केमा खर्च गर्छु भनेर पछि चाहिँ हिसाब गर्ने बानी तपाईँमा हुन्छ खर्चको मामलामा हैन। तर आफूलाई मन लाग्यो भने चाहिँ खर्चको मामलामा खुल्ला व्यक्ति हो तपाईँ। बुढेसकालमा पनि, बुढ्यौलीमा पनि विशेष गरी तपाईँ बुढ्यौली फिल नगर्ने राशि हो, बुढ्यौली महसुस नगर्ने व्यक्ति हो तपाईँ भन्न सकिन्छ। हेर्नुहोस्, रोमान्टिक र सधैँ जवान महसुस गरिराख्छन् बुढेसकालमा पनि यो राशिका जातकहरू। चञ्चल दिमाग, घुम्ने फिर्ने, आर्ट्स, म्युजिक, भिडियोग्राफीको सौक बुढेसकालमा पनि जीवित हुन्छ तपाईँमा हैन। एउटा काम तपाईँले आजैबाट सुरु गर्नुहोस्, भगवान शङ्करको उपासना आजैबाट सुरु गर्नुहोस्, सोमबार सोमबार शिव मन्दिर दर्शन अनिवार्य गर्नुहोस्। आजैबाट तपाईँले यो काम गर्नुभयो भने बुढेसकाल आओस् नआओस् तपाईँभित्र सकारात्मक ऊर्जा कायम रहोस् हैन, उत्साह कायम रहन्छ, धैर्यता र संयमता तपाईँमा रहिरहन्छ। आत्तिनुपर्ने कुरा केही पनि छैन। सर्वे भवन्तु सुखिनः।